नमस्ते सबैजनालाई। आज हामी लेसन 14 को ग्रामर पढ्ने पार्ट 3 मा छौँ। पार्ट 3 मा हामीले के सिक्दैछौँ त भन्दाखेरि तेफम प्लस कुदासाई। के सिक्दैछौँ? तेफम प्लस कुदासाई है। तेफम प्लस कुदासाई भनेको यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ नुहोस् भन्ने हुन्छ। के हुन्छ? नुहोस् भन्ने हुन्छ है। बुझ्नुभयो नि? यदि तपाईहरुले पार्ट 1 र पार्ट 2 को क्लास पढ्नु भएको छैन, बुझ्नु भएको छैन भने फेरि एकचोटि पढेर यहाँनिर पार्ट 3 मा आउनुभयो भने तपाईले आज पढ्ने कुरा मजाले बुझ्न सक्नुहुन्छ है। बुझ्नुभयो? ओके, यहाँनिर हेर्नु त तेफम प्लस कुदासाई भनेको अर्थ के रहेछ? नुहोस् भन्ने रहेछ। अब यो तेफम प्लस कुदासाई चाहिँ कस्तो बेलामा, कस्तो वाक्यमा, कस्तो सेन्टेन्स बनाउँदाखेरि प्रयोग गरिने कुरा हो त भन्ने कुरा म डिफाइन लेखिदिन्छु। यो डिफाइनलाई आफ्नो कपीमा पनि लेख्नु होला है त। हेर्नु त, कसैलाई के रे, कसैलाई के भनेको छ? कसैलाई केही, कसैलाई केही गर्नुहोस्, के रे गर्नुहोस् है। कसैलाई केही गर्नुहोस् भनी, कसैलाई केही गर्नुहोस् भनी अनुरोध, अनुरोध है, के रे कसैलाई केही गर्नुहोस् भनी अनुरोध वा निर्देशन, निर्देशन, कसैलाई केही गर्नुहोस् भनी अनुरोध वा निर्देशन, आज्ञा है, के रे आज्ञा, निर्देशन यानि कि आज्ञा गर्नुपर्दा है, गर्नुपर्दा यसको प्रयोग गरिन्छ है। बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि फेरि हेर्नु है। तेफम प्लस कुदासाईको अर्थ हुन्छ नुहोस् भन्ने हुन्छ। के हुन्छ? नुहोस् भन्ने हुन्छ। यसको प्रयोग कति बेला, कस्तो सेन्टेन्स बनाउँदाखेरि गरिन्छ भन्दाखेरि चाहिँ कसैलाई केही गर्नुहोस् भनी अनुरोध वा निर्देशन आज्ञा गर्नुपर्दा यसको प्रयोग गरिन्छ भनेको छ है, प्रयोग है। जस्तै खानुहोस् हैन, कपडा लगाउनुहोस् हैन, अथवा काठमाडौँ जानुहोस्, नेपाल जानुहोस्, यस्तो खालको कुराहरू गर्दाखेरि हामीले तेफम प्लस कुदासाईको प्रयोग गर्छौँ। जस्तो हामीले केही भर्बहरूलाई लिगौँ अनि त्यसमा तेफम लगाएर कुदासाई कसरी प्रयोग गर्ने भन्ने कुरा सिकौँ है त। जस्तै रेई, यानि कि रेई भनेको के हो त? इक्जाम्पल है, म केही भर्बहरू लेखिदिन्छु। खाइमास, खाइमास भनेको के हो? किन्नु। खाइमास भनेको के हो त? किन्नु हो। यो कुन भर्ब हो? फर्स्ट भर्ब है। अनि खाकीमास, खाकीमास भनेको के हो? लेख्नु। के हो? लेख्नु। यो कुन भर्ब हो? यो पनि फर्स्ट भर्ब। ताबेमास, ताबेमास भनेको के हो? खानु। ताबेमास भनेको के हो? खानु। यो कुन भर्ब हो? सेकेन्ड भर्ब। अनि ओकिमास, ओकिमास भनेको के हो? उठ्नु। ओकिमास भनेको के हो त? उठ्नु। यो कुन भर्ब हो? सेकेन्ड भर्ब। यो अपवादमा पर्छ, त्यही भएर सेकेन्ड भर्बमा आउँछ है। अनि किमास, किमास भनेको के हो? आउनु। के हो? आउनु। अनि सिमास भनेको के हो? सिमास भनेको चाहिँ गर्नु। यो दुईवटा भर्ब केमा पर्छ? थर्ड भर्ब है। यो दुईवटा थर्ड भर्बमा है, यानि कि थर्ड ग्रुप है। बुझ्नुभयो? First group, second group, third group है। अब हामीले तेफम बनाउन त जानेका छौँ, तेफम भर्बमा तेफम जोड्न त जानेका छौँ। कसरी जोड्ने हो फर्स्ट भर्बमा? खाइमास छ, खाइमासको मासलाई हटाउने अनि यो इलाई पनि हटाउने, बाँकी रह्यो के? खा। अब यहाँनिर इचिरी आयो भने सानो चु अनि ते लगाउने, त्यो त थाहा छ हामीलाई। खात्ते भयो हो, के भयो? खात्ते। अब यसको पछाडि प्लस के गर्ने? कुदासाई गर्ने। के थप्ने? कुदासाई, कुदासाई। अब यो तेफम प्लस कुदासाईको अर्थ के हुन्छ? नुहोस् भन्ने हुन्छ है, नुहोस् भन्ने हुन्छ। भनेपछि खाइमास भनेको किन्नु हो, खात्ते कुदासाई भनेको चाहिँ किन्नुहोस् भन्ने हुने भयो। यसको अर्थ के हुने भयो? किन्नुहोस् भन्ने अर्थ हुने भयो है। बुझ्नुभयो? हामीले तेफम प्लस कुदासाई कसरी जोडिरहेछ भन्ने कुरा बुझिराख्नु भएको छ नि है। ओके, अब यहाँनिर खाकीमास भनेको लेख्नु हो। के हो? लेख्नु हो। अब यसमा पनि मासलाई हटाइन्छ अनि किलाई पनि हटाइन्छ। हामीले फर्स्ट भर्बमा आउने यी साउन्डहरू सबैलाई हटाएर चाहिँ तेफम जोड्ने गर्छौँ। त्यही भएर यसमा के रह्यो? खा मात्रै रह्यो। अब कि आउँदाखेरि के लगाइन्थ्यो थाहा छ तपाईँहरूलाई?
इते लगाइन्थ्यो। के लगाइन्थ्यो? इते लगाइन्थ्यो है, इते। अब यसको पछाडि पनि हामीले कुदासाई जोड्न सकियो है। खाइते भनेको चाहिँ के हुने भएछ? खाइते यो ते फर्म भयो, अनि ते फर्म प्लस के भयो? कुदासाई भयो है। बुझ्नुभयो नि? खाकिमास भनेको लेख्नु हो है, खाकिमास भनेको लेख्नु हो। खाइते कुदासाई भनेको चाहिँ लेख्नुहोस् भन्ने हुने भयो है त। लेख्नुहोस् भन्ने यसको अर्थ हुने भयो। अब यहाँनिर सेकेन्ड भर्बमा जाउँ। सेकेन्ड भर्बमा हामीले ताबेमास एउटा इक्जाम्पलको लागि लिएका छौँ। ताबेमास भनेको खानु हो। यसको मास हटाएर हामीले मात्र के थप्छौँ? ते थप्छौँ। ताबे ते थप्छौँ। यसको पछाडि अब हामीले कुदासाई थप्नु पर्यो है, कुदासाई थप्नु पर्यो है। ताबेते कुदासाई भयो। के भयो? ताबेते कुदासाई। ताबेमास भनेको खानु, ताबेते कुदासाई भनेको चाहिँ खानुहोस्। के हुन्छ? खानुहोस् भन्ने यसको अर्थ हुन्छ है त। बुझ्नुभयो नि? अब यहाँनिर हेर्नु त फेरि ओकिमास भनेको के हो त? उठ्नु हो। मासको अगाडि के छ? ई साउन्ड छ, तर यो अपवाद हो। हामीले यसलाई फर्स्ट ग्रुपमा लेख्दैनौँ, सेकेन्ड ग्रुप भर्बमा लेख्छौँ है। भर्बको चाहिँ सेकेन्ड ग्रुपमा लेख्छौँ, किनकि यो अपवाद हो नि त। ओकिमास भनेको उठ्नु। अब यसको पनि हामीले के गर्छौँ भन्दा मासलाई हटाएर के थप्छौँ? ते थप्छौँ। सेकेन्ड भर्बमा हामीले जस्तो फर्म यानि कि जस्तो रुल्सहरू फलो गर्छौँ, यानि कि जस्तो रुल्सहरूमा काम गर्छौँ, त्यो रुल्सहरू लाग्छ अपवादमा पनि है। बुझ्नुभयो? ओकिते भयो। अब यसमा हामीले कुदासाई थप्नु पर्यो है। कुदासाई, ते फर्म प्लस कुदासाई, ओकिते कुदासाई भयो। के भयो? ओकिते कुदासाई भनेको चाहिँ उठ्नुहोस् भन्ने हुने भयो है त। बुझ्नु भइरहेको छ नि है? ओके, अब हामी थर्ड भर्बमा पुग्यौँ है। थर्ड भर्बमा अब किमास भनेको के हो? आउनु। किमास भनेको आउनु हो। किमासको ते फर्म के हुन्छ? किते हुन्छ। यसमा प्लस के गर्ने? कुदासाई गर्ने। के गर्ने? कुदासाई गर्ने। किते कुदासाई भनेको के हुने भयो त? अब किते कुदासाई भनेको किमास भनेको आउनु, किते कुदासाई भनेको आउनुहोस्, आउनुहोस् है त। अब अर्को के छ भन्दाखेरि सिमास छ। सिमास भनेको गर्नु। सिमासको ते फर्म के हुन्छ? सिते हुन्छ। अब यसमा हामीले कुदासाई थप्नु पर्यो, सिते कुदासाई। अब यसको अर्थ के हुने भयो त? सिमास भनेको गर्नु, सिते कुदासाई भनेको चाहिँ गर्नुहोस्। के हुने भयो? गर्नुहोस् भन्ने हुने भयो है त। बुझ्नुभयो हामीले भर्बहरूमा फर्स्ट ग्रुपको भर्बमा कसरी ते फर्म प्लस कुदासाई थप्ने भन्ने कुरा, सेकेन्ड ग्रुपको भर्बमा अनि थर्ड ग्रुपको भर्बमा चाहिँ कसरी हामीले ते फर्म प्लस कुदासाईलाई जोड्ने कुरा रहेछ भन्ने कुरा हामीले बुझियो। अब हामी पढ्छौँ अनि केही इक्जाम्पल्सहरू गर्छौँ, यानि कि सेन्टेन्सहरू बनाउँछौँ है। इक्जाम्पलको केही सेन्टेन्सहरू गर्छौँ है। रेईमा हामीले सेन्टेन्सहरू गर्छौँ। अब कसरी सेन्टेन्सहरूमा प्रयोग हुन्छ त ते फर्म प्लस कुदासाई, त्यो कुराहरू गरौँ। जस्तै हारी सानवा, के भन्यो? हारी सानवा गाक्को उ ए, गाक्को भनेको के हो? विद्यालय, ए भनेको तिर, गाक्को ए इत्ते कुदासाई है। के भयो त यहाँनिर हेर्नु त, हारी सानवा गाक्को वे इत्ते कुदासाई भन्यो। भनेको के हो त भन्दाखेरि हारी सानवा भनेको चाहिँ हरिजी चाहिँ भनेको, के भनेको? हरिजी चाहिँ है, हरिजी चाहिँ। गाक्को भनेको के हो त? स्कुल यानि कि विद्यालय है, विद्यालय। ए भनेको चाहिँ तिर, विद्यालयतिर। इत्ते कुदासाई भनेको के हो? इत्ते कुदासाई भनेको चाहिँ जानुहोस् भनेको है, जानुहोस् भनेको। अब यहाँनिर हेर्नु त तपाईँहरू झुक्किनु भयो होला, इत्ते कुदासाई कुन भर्बबाट भयो भन्ने कुरा है। अब यहाँनिर इकिमास भनेको के हो? इकिमास भनेको जानु। इकिमास भनेको के हो? जानु हो। यो भर्बलाई अलिकति ध्यान दिएर पढ्नुपर्छ। हेर्नु त, यसमा हामीले कि आयो भने है, फर्स्ट ग्रुपमा हामीले कि आयो भने के लगाउँछौँ? इते लगाउँछौँ। यसमा हामीले इ इते भनेर यसरी लगाउन मिल्दैन है, इ इते भनेर हामीले लेख्न मिल्दैन। के लेख्नुपर्छ? इ आदि चु अनि ते, इत्ते लेख्नुपर्छ है। इ इते भनेर हामीले लेख्यौँ भने त्यो रङ हुन्छ, इत्ते चाहिँ लेख्नुपर्ने हुन्छ है त। बुझ्नुभयो नि? ओके, अब म तपाईँहरूलाई अर्को इक्जाम्पल गरिदिन्छु एउटा है।
के गरौँ त भन्दाखेरि रामु सान वा गोहान ओ तावेते कुदासाई है। के भन्यो? रामु सान वा गोहान ओ तावेते कुदासाई भनेको छ। यो भनेको के हो त भन्दाखेरि रामु सान वा भनेको चाहिँ रामजी चाहिँ है, रामजी चाहिँ गोहान भनेको के हो त? खाना हो। के हो? खाना हो। गोहान हो। ताबेते कुदासाई भनेको छ, ताबेमासबाट ताबेते भएको छ है। ताबेमास भनेको के हो त? खानु हो। अब ताबेते कुदासाई भनेको के हुन्छ? खानु होस् भन्ने हुन्छ है त। बुझ्नुभयो? हेर्नु त, रामजी चाहिँ खाना खानुहोस्। यो सेन्टेन्समा कसैलाई अनुरोध गरेको छ नि त, केही गर्नुहोस् भनेर। कसैलाई हामीले काम दिन्छौँ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर दिन्छौँ, काम दिन्छौँ भने त्यो सेन्टेन्स कसरी बनाउँछौँ भन्दा तेफम प्लस कुदासाई, भबमा तेफम लगाउने अनि कुदासाई थप्यो भने नुहोस् नुहोस् भन्ने फर्म हुन्छ है। बुझ्नुभयो? ल, अब हामीले अर्को कुरा पढ्छौँ। अब अर्को सेकेन्ड कुरा हामीले के पढ्दैछौँ त आजको क्लासमा भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु त, तेफम प्लस इमास, के अरे तेफम प्लस इमास है। इमास भनेको के हो? इमास भनेको छ भनेको है, छ। इमास भनेको छ। अब यहाँनिर हेर्नु त, तेफम प्लस इमासको अर्थ के हुन्छ त भन्दा दैछु, यस्तो गर्दैछु अथवा यस्तो गर्दैछिन्, यस्तो गर्दै हुनुहुन्छ, भइरहेको कुराहरू गर्ने, भइरहेको कुराहरूलाई चाहिँ केले उ गर्छ, केले हामीले बोल्छौँ भन्दाखेरि तेफम प्लस इमास प्रयोग गरेर हामीहरूले त्यो कुराहरू गर्छौँ। बुझ्नुभयो नि? अब यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा छ। यसको डिफाइन के छ त हेरौँ त एकचोटि। कुनै कार्य गर्दैछु वा भइरहेको छ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ भनेको छ। कुनै कार्य गर्दैछु अथवा गर्दै हुनुहुन्छ, गर्दैछिन्, त्यो चाहिँ अगाडिको सब्जेक्ट अनुसार पछाडिको भवहरू फरक पर्न जान्छ, पछाडिको अर्थ फरक हुन्छ है। बुझ्नुभयो नि? रामले काम गर्दैछ अथवा बुवाले काम गर्दै हुनुहुन्छ, यस्तो खालको सेन्टेन्स हामीले कसरी बनाउँछौँ? तेफम प्लस इमासको प्रयोग गरेर बनाउँछौँ है। अब तपाईँहरूको लागि एउटा इक्जाम्पल है त, रे इक्जाम्पल जस्तै हामीले अघि नै केही भवहरूमा तेफम प्लस कुदासाई थप्न सिके जस्तै हामीले तेफम प्लस इमासलाई पनि थप्न सिकौँ है त। खाइमास, खाइमास भनेको के हो? किन्नु। खाइमास भनेको के हो त? किन्नु हो। अनि अर्को ताबेमास, ताबेमास, ताबेमास भनेको के हो? खानु। सरी, ताबेमास भनेको खानु। किमास, किमास भनेको आउनु। ल, त्यो तिनवटा भवमा हामीले तेफम प्लस इमासको प्रयोग गर्न सिकौँ है त। ओके, हेर्नु त, खाइमास भनेको किन्नु हो। अब यसमा तेफम के हुन्छ? खाइमासको खाते हुन्छ। खाते प्लस के गर्ने? इमास। के गर्ने? इमास। खाते इमास। के भयो? खाते इमास भनेको के हुने भयो त यसको अर्थ भन्दाखेरि किन्दैछु। के हुने भयो? किन्दैछु है। तेफम प्लस इमास भयो भने दैछु भन्ने अर्थ हुन्छ, अथवा दै हुनुहुन्छ भन्ने पनि हुन्छ, दै छिन् भन्ने पनि हुन्छ, दैछु भन्ने पनि हुन्छ। तर कस्तो बेलामा त भन्दाखेरि अगाडिको सब्जेक्ट, सेन्टेन्सको सब्जेक्ट अनुसार पछाडिको अर्थ फरक हुन्छ। त्यो कुरा मैले अहिले सिकाउँछु। हेर्नु त, अब के भयो यसमा? खाइमास भनेको किन्नु, खात्तै मास भनेको किन्दैछु, बुझ्नुभयो? ताबेमास भनेको खानु। अब के हुन्छ तेफम ताबेमासको? ताबे ते। अब इमास थप्ने पछाडि ताबे ते इमास भनेको खानुबाट के हुने भयो? खाँदैछु, खाँदैछु, बुझ्नुभयो नि? अब अर्को के छ हामीले यो थर्ड भर्बको किमास भनेको के हो? आउनु। यसको तेफम के हुन्छ? किते हुन्छ। कितेमा अब के थप्ने? इमास थप्ने। अब यसको अर्थ के हुने भयो? किमास भनेको आउनु, किते इमास भनेको आउँदैछु है। के हुने भयो? आउँदैछु। ल, यति कुरा त बुझ्नुभयो। भर्बमा कसरी तेफम थप्ने, त्यसपछि तेफमको पछाडि इमास कसरी थप्ने, त्यसपछिको अर्थ के हुन्छ भन्ने कुरा पनि थाहा भयो।
अब हामीले केही सेन्टेन्सहरू बनाउन सिक्छौँ है। ते फर्म प्लस इमासलाई कसरी प्रयोग गर्छौँ सेन्टेन्समा हेरौँ। एउटा सेन्टेन्स, अहिले अध्ययन गर्दैछु है। एउटा सेन्टेन्स, अहिले अध्ययन गर्दैछु भन्नु पर्यो। कसरी भन्ने त भन्दाखेरि अहिले भनेको के हो त? इमा, इमा अहिले, अध्ययन गर्नुलाई के भन्छ? बेन्क्यो उ सिमास भनेको अध्ययन गर्नु हो। अब हामीले बेन्क्यो सिमास एउटा भर्ब हो, यसलाई हामीले ते फर्ममा लैजान्छौँ। बेन्क्यो सीको सिते, बेन्क्यो सिते गर्दैछु भन्ने हुनको लागि चाहिँ अब हामीले ते फर्म प्लस इमासको प्रयोग गर्नुपर्छ है। त्यही भएर हामीले अब बेन्क्यो सिते इमास भनेर यसलाई गऱ्यौँ है। बुझ्नुभयो नि? ते फर्म प्लस के भयो? इमास भयो। यसको अर्थ के भयो? दैछु भन्ने भयो। अब हेर्नु त, इमा बेन्क्यो सिते इमास, अहिले अध्ययन गर्दैछु। बुझ्नुभयो कति सजिलो रहेछ सेन्टेन्स बनाउनको लागि? अब यहाँनिर एउटा सब्जेक्ट राखौँ है त। हारी सानवा, हरिजी चाहिँ देनवा, देनवा भनेको के हो? टेलिफोन। देनवा ओ खाकेते इमास है। खाकेमास एउटा भर्ब युज भएको छ यहाँनिर है। खाकेमास, खाकेमास, खाकेमास भनेको के हो? फोन गर्नु, फोन गर्नु भन्ने अर्थ हुन्छ खाकेमास भनेको है। अब यहाँनिर खाकेमास एउटा सेकेन्ड ग्रुपको भर्ब हो है। यो चाहिँ सेकेन्ड ग्रुपको भर्बमा पर्छ है। बुझ्नुभयो नि? सेकेन्ड ग्रुपमा पर्छ। यसमा हामीले मासलाई हटाउँछौँ, त्यसपछि ते मात्रै थप्छौँ, खाके ते भयो। अनि इमास थप्यौँ पछाडि, ते फर्म प्लस इमास। यसको अर्थ के हुन्छ? दैछु है। खाके ते इमास भयो। बुझ्नुभयो नि कसरी यो भयो भन्ने कुरा बुझ्नुभयो है। अब यहाँनिर नि त हारी सानवा, यो सेन्टेन्सले के भन्दैछ भन्ने कुरालाई बुझौँ। हारी सानवा, हरिजी चाहिँ के भन्यो? हरिजी चाहिँ, हरिजी चाहिँ देनवा ओ, देनवा भनेको टेलिफोन है, यानि कि फोन भन्दा पनि भयो है। फोन खाकेतै मास, फोन गर्दै हुनुहुन्छ भन्दा यसलाई बुझ्दा हुन्छ। टेलिफोन गर्दै हुनुहुन्छ भन्दा पनि भयो, फोन गर्दै हुनुहुन्छ भन्दा पनि भयो है। फोन गर्दै हुनुहुन्छ है। अगाडिको सब्जेक्ट अनुसार पछाडिको अर्थ फरक भयो है। गर्दै हुनुहुन्छ भन्ने भयो। अगाडि मैले के सिकाएको थिएँ भन्दाखेरि दैछु हुन्छ यसको अर्थ भनेर सिकाएको थिएँ। अब यहाँनिर हरिजी चाहिँ फोन गर्दैछु भनेर त भन्न मिल्छ र? मिल्दैन नि त। त्यही भएर अगाडि सब्जेक्ट जे हुन्छ त्यसको पछाडिको अर्थ फरक हुन जान्छ भनेर मैले बारम्बार भनिरहेको छु। बुझ्नुभयो भन्ने आशा पनि गरेको छु है त। ओके, आज हामीले केही दुईवटा कुराहरू मात्रै सिकेका छौँ। यो दुईवटा कुरालाई तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भन्ने आशा गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। यदि तपाईँहरूले नबुझेको कुराहरू हुन्छ भने, नबुझेको कुराहरू भयो भने तपाईँहरूले कमेन्ट मार्फत सोध्नुहोला, अवश्य रिप्लाई ढिलो भए पनि पाउनुहुनेछ। अब हामी लेसन 15 को क्लासमा भेट्छौँ। आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद।